पुलिक छ। सुइँ हान फाल्छु नि। पुलिक। कुछु। बुवा अब चाहिँ नि 100 वर्ष नाघिसक्नुभयो, मकै बनाउनु हुँदैछ। पुसै छोरी दिने भन्नुभएको छ ल।
छोरी त दिनलाई तर्खर छ, तर फकाउनु सक्नु पर्यो नि।
तपाईँहरूले पनि
कतिको दिमाग रहेछ फकाउने।
कोसिस गर्नु पऱ्यो नि त।
फकाउने दिमाग चाहिँ कतिको हुँदो रहेछ।
कोसिस गर्नु पऱ्यो नि त अब। ज्वाइँ राम्रो छ, काम गर्छ। हो।
के स्वीकार्नु पर्ने हो?
हजुर, हजुर, ल। बाबुआमाको तर्फबाट ओके भइसक्यो, अब छोरी फकाउनु बाँकी छ। ए, ए, दाजु, उठ्नु न। ल, केटा, दसैँमा। ल। ल, केटा, खाओ, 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 खाओ। आज चाहिँ कोदो रोप्नको लागि जोत्न पर्ने भयो। अनि केटाहरू चाहिँ आज जोत्नु जाँदैछ। यति घाँस खाइसकेपछि पुऱ्याइदिनु पर्ने हुन्छ मैले माथि। ल, सबैलाई नेपाली अर्ग्यानिक युट्युब च्यानलमा स्वागत छ है। ल है, ल है, यस्तै छ है गाउँघरको भिडियोहरू चाहिँ नि के अरे आइरहन्छ। त्यसको लागि तपाईँहरूलाई हेर्नु मन लाग्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर समेत पनि गर्न सक्नुहुन्छ। डेली भ्लग पनि आइहाल्छ हाम्रो। आया, यस्तो छ ल आजको दिन। देखाउनु ल एउटा, अनि भन्छु म। Hello, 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 ल। के छ भने आज? यस! लौरे दाइले देखाइहाल्नुभयो। आज यो गरामा यस्तो बवाल हो। अनि हाम्रो गाममा चाहिँ अब कोदो रोप्ने काम सकिएको छैन अझै। म चाहिँ अलिक व्यस्त भएर सबैलाई सघाउनु भ्याइएन। मेसिन अड्किन्छ र अनि। अनि पुरै खाली गरिसक्नु भएको छ दाजुले। अनि यहाँ मेसिनले अब अलिकति जोतिरहेछ। एकछिनमा जोतिहाल्छ नि। अनि अहिले चाहिँ के भयो भने ठ्याक्कै हाम्रो यो बाटो चाहिँ भत्केछ, पहिरो गएर यहाँ बाटो बनाउनु पर्ने भयो। समस्या छ हजुर। यस मार्छ अहिले। को रहेछ भनेर अहिले कुद्दै आउनु भने दाजु।
के यो यसले चाहिँ?
केटाहरूले चाहिँ बाटो बनाइसक्यो। कति गएछ? गाह्रो? मेरो चप्पल लायो कि नलायो है? ए, यहाँ बाटो हेर्नु न हौ, हाम्रो बिजोग। अस्ति काट्नु पर्ने। ए, ठिकै गएछ त यतिको। यो जान्छ? माटो फेरि कस्तो छ?
पानी खानु गाह्रो हुन्छ।
यसले खन्न त यसले।
हजुर।
उँधो फ्याल्यो भने त झन् भत्किन्छ नि छिटो।
होइन, यति पानी चाहिँ।
कुलो बनाएर?
हजुर।
अनि के?
झन् चिसो हुन्छ नि।
ए, पानी उता गयो त नि।
अलिक यसले खन त अनिसा त तिमी डह्रो छौ। आउन।
कुलो पानी गइसक्यो त अनि के चाहिँ आएको?
अझै गहिरो छ कि यहाँ? यहाँ माटो लाउनु पर्थ्यो हौ अरू।
माटो?
गहिरै छ तर।
हो, त्यही चाहिँ दिमाग लाइँदैन क्या हामी। माटो होइन, माछा हालिदिने हो।
यो बेल्चाले खन त आऊ त आशिष।
कति बज्यो?
अहिले कसरी पुग्छ हौ?
अब त्यहाँ पुलिक छ। सुइँ हान फाल्छु नि। पुलिक। कुछु पुलिक।
यस्तो छ माटो चाहिँ अब बगाएर बगाएर आम्मामामामा खत्तम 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 खत्तम। यो खनेर बेकारमा के भन्ने अब। माटो चाहिँ एकदम यस्तो छ क्या हाम्रोतिर। पहिरो मात्र जाने। ल अब चाहिँ के गर्नुपर्ने भयो भने गोरु पनि पुऱ्याउनु पर्ने छ माथि। अनि दिउँसो चाहिँ अब मेलो आउनु पर्ने छ। जिन्दगी दौडधुप चलिरहेछ। अनि केटाहरूले बाटो यहाँ पानी कटाउँदैछ, अलिक गाह्रै भएछ यहाँ।
को त भन्छु यसले चाहिँ चिने, त्यसले चिन्दिनँ। को त भन्छु भाइले, भगवान् भाग्यमान है मेरो भन्छ भाइ।
ल
कहिले आएको त चाहिँ सानो भाइ?
10-12 दिन भयो।
यता बस्नु।
हुन्छ।
जति बेला म आउँछु 10-12 दिन फेरि बस्नु त यहाँ आएको न यहाँ।
मकै चाहिँ कति फल्यो यो टाढमा। ए मकै नै मकै। ल यसपालि त मकै नै मकै, मकै नै मकै। परी, ओ परी,
यहाँ सुँगुर फोहोर नदेखाउनु क्या।
परी, सुँगुर छोरा अरे, सुँगुर छैन त अनि।
सुँगुर यहाँ मान्छे यत्रो सुँगुरहरू देख्नु भएन यहाँ हामी।
ल माइली सुँगुर अरे। ल अरू त मान्छे नै हो। यस्तै हाम्रो गाउँघर।
बजार गएर
हँ? ल भाउजूहरू घाँस काटेर चिटिकै बनाइसक्नु भएछ चिल्लै।
हजुर आमा जानु भएको छैन?
आमा फुपै को कु मकै बनाउनु भएको? त्यतिकै बस्नु मन लाग्दैन है? त्यतिकै बसिराख्नु मन लाग्दैन?
गर्नु जानु सकिँदैन बसी बसी।
हजुर हस् हजुर ल ठिक छ कोकु।
बसी बसी।
आम्मामा पुसेले फेरि मकै ल्याउनु भयो, मकै पाकिसकेछ। ल यस्तो छ गाउँघरको हालखबर हाम्रो चाहिँ। कोकु अब चाहिँ नि 100 वर्ष नागिसक्नुभयो, मकै बनाउनु हुँदैछ। पुसै चाहिँ नि मकै लिएर आउनुभयो। ल 78 पुग्नुभयो है।
78।
आम्मामा भारी बोकाइ फेरि अब 16 वर्षले बोक्ने भन्दा बेसी।
हो सकिनँ।
ल यस्तो छ हाम्रो गाउँ, एकदम व्यस्त, कोदो रोपाई, घाँस कटाई। त्यही त। हजुर हजुर।
कोदो सक्नुभयो? घाँस
गोरु त्यहाँ मल बनाउनु निकालेको अनि घाँस काट्ने।
गोरु
उमेश
भाउजू
भाउजू चाहिँ
आज नलाने कि वस्तु भैँसी बिहायो।
दुईटा घोचा त पुऱ्याइगएको त।
ज त पुर्यायो, भोलि बिहान लाने सोइलीले भनेको छु कि माथि सोइली माथि मामाहरूको गोरु लेखालटोल पुऱ्याइ जाने, लेखालटोल पुऱ्याइ जाने हामी।
भाइ के पुऱ्याइजाने?
सोइलीहरूले गोरु ल्याएको छ कि।
ल दाजुले बुढी बगाइदिनु भयो। अनि दाजु अगाडि दाँते लिएर हिँड्नु हुँदैछ माथि चाहिँ नि ससुराली गाउँमा जोतेर कोदो रोप्ने भन्नुभएको छ, त्यही भएर दाँते पनि ल्याइदिनु है भन्नुहुँदै थियो। अनि दाँते र गोरु पुऱ्याइदिनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ के छ भन्दा दाजुले दिनुभएको रेनकोट छ पानी पऱ्यो भने सेफ्टीको लागि। अनि अहिले चाहिँ के भन्ने कुरो फोन गरेको, अहिले गोरु नलाने भयो, अनि भरे भरे लानुपर्ने भयो। अहिले चाहिँ अब मेलो जान्छौँ हामी डाइरेक्ट। आज खतरा बवाल कोदो रोपाइ हुँदैछ ढले डाँडमा दाइकोमा। त्यो पनि एकछिन बिउ बोक्नु सघाउनु पर्ने हुन्छ। ल यस्तो छ है। ल गर्नु हो। यस्तो उकालो हिँडेपछि हामी चाहिँ एकदम एक्सर्साइज हुन्छ। ल ल दाजुभाइ चाहिँ अहिले कहाँ छौ? पारी छिरो, पारी छिरो, बाटै छैन त यहाँ त। ल हामी चाहिँ गोरु माथि ससुराली घरमा पुऱ्याउनु पर्ने भयो दाजुभाइ। अनि गोरु पुऱ्याएर आएर दाइको बिउ बोक्नु सघाउनु पर्नेछ आज। त्यहाँ पनि खत्री रोपाइ हुँदैछ आज। मान्छे नभएपछि बाटो यस्तो छ। गोरु कता गयो नि? माले आइज फेरि। ल माले फेरि आइज। उता बाटो सक्यो नि फेरि। माले फेरि आइज। त्यतै आउनु म पनि। यस्तो आया गाह्रो छ हजुर, कम त गाह्रो छ त। आया आया गोरु कहाँ पुग्यो? आया बाटो फेरि यस्तै, छिर्ने ठाउँ छैन, गाह्रो भयो त हजुर। गोरु दाइले ल्याउनुहुन्छ होला, म चाहिँ बाटो खोज्दै हिँड्नुपर्ने हुन्छ अब। बाँस टलेर बाटै बन्द हो। आमामा। उफ, आया गाह्रो छ, आउनु है। यो चाहिँ हामी सर्टकटबाट आएको माले। लो पख पखै त।
अगाडि गएर बस्नुपर्छ पल्लो खोलामा।
गोरु आयो है सासु आमै।
कहाँनिर माइजू? त्यही हो।
कताबाट निकाल्नु? हस्, अब छोरी फकाउनु भए पनि यहाँ यत्रो दुःख। हाँ, छोरी नदिने, अर्को ज्वाइँ होला मार्छ फेरि। अब ज्वाइँसँग ब्रेकअप गर्नु लाएर यता अगाडि बढ्नुपर्छ जस्तो लाग्यो। आइ गाह्रो भयो। उफ। अब चाहिँ नि ससुराल नजिकै बनाउने रहर गरियो साथीहरू। ल के छ हजुरहरूको सल्लाह? उफ। आइ हजुर। आइ उफ। उता गयो। लु चाहिँ नि के अरे अब मेरो सासु आमा हुनेवाला हो कि नहुनेवाला हो, कोसिस गर्नु थाल्यो। के छ, छोरी दिने भन्नुभएको छ। ल
छोरी त दिनलाई तर्खर छ, तर फकाउनु सक्नु पर्यो नि।
तपाईँहरूले पनि
कतिको दिमाग रहेछ फकाउने, फकाउने दिमाग चाहिँ कतिको हुँदो रहेछ।
कोसिस गर्नु पऱ्यो नि त, कोसिस गर्नु पऱ्यो नि त। अब ज्वाइँ राम्रो छ, काम गर्छ, एकदम इमान्दारी छ, ल छोरी दुःख पाउँदैनस् भन्नु है। र पो म कहिले यसो गोरु ल्याइदिन्छु दाँदे। ल ए यता है, मलाई नै कसले छेक्ने? आए आइज। यहाँ चाहिँ अब जोतेर कोदो रोप्नु हुने रहेछ। अनि यता ल्याउनु है। आया। ल यस्तै छ गाउँघरको अर्ग्यानिक भिडियोहरू चाहिँ नि हेर्दै गर्नु होला। हजुर यता बाटो छ हौ। अह यता खोल्छै खोल्छ ल्याउनु न, कति छोटो बाटो छ यहाँ। ल यस्तो अर्ग्यानिक भिडियोहरू मनपर्छ भने हजुरहरूलाई Nepali organic boy YouTube channel छ, चट्ट जाने अनि सब्सक्राइब लाइक अनि कमेन्ट पनि ठोकिदिनु होला। यस्तो भिडियोहरू चाहिँ अब आउनेवाला छ, बबालै बबाल हुनेवाला छ। अब अझै जोस जागर पलाउँदैछ मेरो। ल अब यति गोरु छोडेर हामी तल बिउ बोक्नु जानुपर्ने छ। म चाहिँ लाउरे दाइ पनि छुट्टीमा आउनुभएको, दाइले पनि सघाउनु हुँदैछ। गोरु चाहिँ उता गएछ, अब यताबाट बारीमा ल्याउनु पर्ने हुन्छ। यस्तो छ ल।
त होइन ऊ चाहिँ
ल अब रक्सी लिएर म बिस्तारै आउँछु। अहिले चाहिँ वासिङ खाऊँ न त। ल
ल यो मिलेकै हो त अठ्याउनु होइन
हजुर।
उहाँहरू त हाम्रो, मेरो त मावली हो त।
अब दाजुभाइको साइनो गरौँ न यताबाट।
त्यो साइनो अलिक उता राख्नु के स्वीकार्नु पर्ने हो।
हो हजुर हजुर। ल बाबुआमाको तर्फबाट ओके भइसक्यो। अब छोरी फकाउनु बाँकी छ।
ल
छोरी फकाउने जिम्मा चाहिँ अब
हस् ल
तपाईँकै हो, ज्वाइँकै
छोरी फकाउने जिम्मा त ज्वाइँकै हुन्छ नि।
हस् ल रक्सी लिएर आउनु पाऊँ अर्कोचोटि।
हो। ल है।
अर्कोचोटि चाहिँ भुइँसोरी ढोक गरिहाल्छु म। ल यस्तो छ ल।
भने के गर्नु फेरि?
के चाहिँ
नबोकाउनु भनेको छु कि म ज्वाइँ नै भन्छु नि त।
हो, छोरी लगेपछि मात्र भन्नु। ल अब लाग्यो हामी अब गएर बिउ खतरा बोकाइ हुन्छ आज।
अनि फाइनल्ली ज्वाइँ भनेपछि लाग्यो भनेर खै त भनेको।
अब सासू ससुरासँग चाहिँ नि ओके छौँ हामी भन्नुभयो। अब छोरी पक्षबाट चाहिँ बोलचाल छैन हाम्रो। अनि के छ भने अब कन्ट्याक्ट गर्ने, अनि कन्ट्याक्ट भएपछि छोरीसँग ओके भन्नुभयो भने बिहा झ्याँ कि झ्याँ। ल तँ के डोको बन्नुको लागि त कि यो त ऊ होला ढुङ्ग्रे बाँस होइन कि मल्ली बाँस?
बाँसै नचिन्ने मुला तिमीहरू के को यो राई जसै ढुङ्ग्रे बाँस यस्तो चोयाउँछ।
भर्खर ए चोया बाँस के र भर्खर म यहाँ गाउँ छिरेको नि त। मधेसी।
जन्मेको चाहिँ त्यो के अरे तराईमा हो।
मधेसी भयो नि त, सिक्ने बेला चाहिँ उता गइयो। यस्तो छ ल।
यो बाँस थाई कुरा गर्छ, थाई कुरोको मान्छेलाई यहाँ चाहिँ।
सिक्दैछु नि त, अब सिक्नु पाइ कि नपाइ होला, सिक्नु त पाइ होला, सिक्नै पऱ्यो भनेर चाहिँ गाउँ छिरेको हो म। अब यहीँ टोपी हेर्नु मेरो कत्रो भयो केटो हेर्नु मन लाग्यो म त। गब्बर सिंह काले ल सुतिराखेको रहेछ। ल ल ए ए दाजु उठ्नु न, चिप्लेर लड्नु भयो दाजु। ल चिप्लो छ एकदम लास्टै चिप्लो छ, लडिन्छ घरिघरि तर हामी मरिँदैन लडे पनि। यस्तो छ, हामी झर्दैछौँ ओह्रालो, बाटो चाहिँ चिप्लो छ। अब गएर बिउ बोक्नु पर्ने हुन्छ। आइया।
अस्ति पनि उता जानुहुँदैछ, हामी त को लिन आएछ, को मान्छे लिन आएको त्यहाँ कपाल पालेको भन्छ।
भाइ त खाली त्यहाँ कोही देख्नै हुँदैन, फोटो खिचिहाल्नुपर्छ।
सम्झना बिर्सना हुन्छ, फोटो खिचिराख्नुपर्छ। तपाईँहरू मरेर गए पनि म फोटो हेर्दै बस्छु। हजुर लु लाग्यौँ हामी। ल दसैँमा खाने हो नि त, दसैँमा। ल ठिक छ। आमामा जेठा चाहिँ भर्खर पल्टनबाट आएको हो। अनि जेठाको लागि जेठीले चाहिँ सुँगुर यत्रो बनाएर राखिदिनु भएको छ।
यो चाहिँ हाम्रो विशेष दसैँ हो।
हजुर। आमामा।
विशेष दसैँ हो, भिडियो बनाऊ आइज।
अब यसको
हुन्छ आइज आइज।
कालो नकालो।
जत्रो छ त।
आम्मा।
दसैँ, विशेष दसैँ। ल खा दसैँ। भिडियो बनाऊ।
ल खुवाइ चाहिँ यस्तै हो, झल्ट्याङ खाए पनि फेरि अर्ग्यानिक। हजुर। अनि
विशेष दसैँ हो त। ल।
यसपालि दसैँमा हो।
अग्लो छ है। लामो।
कालो फेरि हो। आमामा आमामा।
धराने बङ्गुर भन्छ यो हो। धरानमा चाहिँ यसले सेतो बङ्गुर दिन्छ धराने भन्दै। अँ, यो चाहिँ हो धराने कालो।
खोर पनि यस्तो छ यो।
र पनि किन बनाउनु यो ठुलोलाई?
ल।
अनि यत्रो धेरै खान्छ अनि?
खान्छ नि चारो, एक खोजी चारो दुई साको हुन्छ, दुई साकभन्दा पुग्दैन।
कत्रो छ त जाठा?
ल।
यति गाह्रो
यो बाँस निकालिदिन्छ, अनि बाँस निकालेर अनि हेरिरहेको छ, भोक लाग्यो भने निस्किन्छ निस्किँदैन। अनि हेरिरहेको छ रमेश, अनि अब चारो लागिन्छ भन्ने गर्छ।
ल केटा दसैँमा ल भेटौँ ल। ल तल बिउ खेल्नु पर्ने। फाइनल्ली गोरु पुऱ्याएर पनि दाजुभाइ आइसक्यो। अब एकदमसँगले कोदो रोपाइ हुँदैछ। अनि के छ भने अलिक ढिलो आइयो गोरु पुऱ्याउँदा ओर्दा। अनि एकदमसँगले यहाँ चाहिँ